पार्टीको सभापति गगन कुमार थापाले सर्लाहीमा 14,000 भन्दा बढी मतले जित्ने गरी।
गगन भनेको अहिले देशले मागेको युवा हो।
जहाँ बालेन गयो त्यहाँ हजारौँका भिड छन्।
भिड उता छ, मत हाम्रो छ।
सामाजिक सञ्जालमा उडेर प्रधानमन्त्री हुन्छु भनेर गएको गगन थापा होइन। ऱ्यापे र ट्यापेहरूले यो देशमा निकास दिएको अहिलेसम्म देखाएको छैन। गगन थापासँग बसेर बहस गर्न नसक्ने बालेनले यो देश बनाउँछ भनेर हामीले पत्याइदिनु पर्ने। गगन थापा प्रधानमन्त्रीको बन्नुहुन्छ, गगन थापाले यो देशलाई लिड गरेर जानुहुन्छ, त्यही हो सिनाहरू, त्यही हेरेर जानुहोस्। घन्टी बजेर केही हुँदैन, भोट भोलि काङ्ग्रेसलाई हाल्छ जनताले। रासोपा भनेको हिजो जेल फोरेर भाग्ने भगौरा कैदीको पार्टी हो।
हाम्रो प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री गगन थापा हुने हो। ऊ कहिले हार्दैनन्। मन्त्री परिषद छोडेर घन्टी बोकेर चाहिँ चुनावमा जाने, उनीहरू नै हत्यारा भन्ने, अनि कारवाही किन नगरेर छानबिन आयोग किन गठन नगरेको?
नेपाली काङ्ग्रेसको माहौल एकदमै धेरै राम्रो छ, एकदमै सोचेको भन्दा पनि धेरै राम्रो छ। तपाईँहरूले देख्नु पनि भएको छ। कसैसँग पनि गगन कुमार थापालाई तुलना गर्नै मिल्दैन।
सर्लाही चारका जनताहरूले नेपालको समुन्नति र नेपालको भविष्यको लागि 20,000 भन्दा माथि मतान्तरले चाहिँ गगन थापा निर्वाचित भएर आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
20,000 बढी मतान्तर।
हजुर।
विशेष के छ माहौल कस्तो छ?
अहिले चुनावी माहौल एकदम उत्साहवर्धक छ। नेपाली काङ्ग्रेस पार्टी बडा व्यवस्थित ढङ्गले, बडा सुसंस्कृत ढङ्गले चुनावी अभियानमा लागेको छ। साथीहरूको
सभापतिज्यूको सम्भावना के देख्नुहुन्छ सर्लाही चारमा?
उहाँले तपाईँहरूले लेख्नुहुन्छ भने 14,000 भन्दा बढी मतले जित्नुहुन्छ।
14,000 बढी मतान्तर।
त्यो मतान्तर त्योभन्दा बढी हुन सक्ने पनि प्रबल सम्भावना छ। अहिलेसम्म हामीसँग आएको अनुसार चाहिँ न्यूनतम पनि पार्टीको सभापति गगन कुमार थापाले सर्लाहीमा 14,000 भन्दा बढी मतले जित्ने गरी
अमरेशजीको पकड छ भन्छन्।
नेपाली काङ्ग्रेसको उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार गगन थापाले विजय हासिल गर्नुहुन्छ। 14,000 भन्दा बढी मतले हासिल गर्नुहुन्छ।
हस् हस् हस्।
हस्, सबैलाई धन्यवाद।
ल दिदीहरू स्वागत छ है तपाईँहरूलाई।
धन्यवाद।
के छ माहौल कस्तो छ भन्नुहोस् त?
एकदम राम्रो छ, ठिक छ।
ठिक छ? नेपाली कङ्ग्रेसले जित्ला?
ए अत्याधिक बहुमत।
अत्याधिक बहुमत।
हजुर।
कसरी सम्भावना छ भन्नुहोस् त अत्याधिक बहुमतको?
अहिले हाम्रो पार्टीको दृष्टिकोणहरू सबै नै उ गरेका छौँ, सुधारेर गएको छ। पार्टी नि सुधारिने र देश पनि सुधार्ने पार्टीको एउटा भिजन छ। भिजन भएको व्यक्ति हामीले सभापतिमा ल्याएका छौँ। अब चाहिँ उहाँले जे होस् काङ्ग्रेसलाई एकदम राम्रो गरेर लिएर जानुहुन्छ। पार्टी हाम्रो एकदम मजबुत छ।
मजबुत छ।
हजुर।
गगन थापाले चुनावै जित्दैनन् भन्छन् कतिले?
कति हजार मतको अन्तर हो। अब चुनाव नजित्ने भन्ने कुरो हुँदैन, कति हजार मतको अन्तरले चुनाव जित्नुहुन्छ, हामी त्यो आशामा छौँ, देश त्यो आशामा छ।
भन्नुहोस् न त कति हजार मतान्तर?
यो बीसौँ हजार मतले चाहिँ चुनाव अगाडि जानुहुन्छ, प्रतिद्वन्द्वीलाई हराउनुहुन्छ।
अमरेश कुमार सिंहको पकड छ अरे त्यो क्षेत्रमा?
होइन, त्यो कुनै बेला थियो, अहिले चाहिँ गगनको छ। कुनै बेला हो अमलेशको नि थियो, अहिले गगन।
गगनमा त्यहाँ पहिलोचोटि जाँदै हुनुहुन्छ, कसरी गगनको पकड हुन्छ?
गगन भनेको अहिले देशले मागेको युवा हो। तपाईँहरू त्यो सोच्नुहोस् कि देशले मागेको युवा हो गगन भनेको। त्यस कारणले गगनको निश्चित छ, भोलिको यो देश नेपालको प्रधानमन्त्री भनेको गगन कुमार थापा हुनुहुन्छ। यसमा ढुक्क हुनुहोस्।
खै सामाजिक सञ्जालभरि बालेनलाई प्रधानमन्त्री बनाइसके मान्छेले।
होइन, सामाजिक सञ्जालले सबैले
जहाँ जहाँ बालेन गयो त्यहाँ हजारौँका भिड छन्।
भिड उता छ, मत हाम्रो छ, मत काङ्ग्रेसको छ। अब भिड त एउटा मान्छे, कुनै एउटा मान्छे जाँदाखेरि भिड न, अब अलिकति काठमाडौँ महानगरपालिकाको मेयर अलि हाहो गरेको जाँदाखेरि भिड त अब कस्तो रहेछ भनेर हेर्न आउने थुप्रा हुन्छन्। मत दिने चाहिँ काङ्ग्रेसमा हो। हेर्नुहोस्,
खै त गगन थापाको भिड देखिँदैन नि त त्यति पनि।
त्यो तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? गगनको भिड देखिँदैन भन्नु त यो त एकदम हास्यास्पद कुरा पो भयो त। गगनको भिड देख्नु भएको छैन?
भिड छ गगनसँग?
तेरी यत्रो देशै उल्टेको छ।
कहाँ छ खोइ, कता देखाउनु न।
सर्लाही चारमा हेर्नुहोस्, गगन जहाँ जान्छन् उहीँ हेर्नुहोस् न। गगन त अहिले 77 जिल्लामा जुन ठाउँमा गए पनि गगनको त्यति आइ छ एकदम।
त्यस्तो छ। अचम्म कुरा गर्नुहुन्छ तपाईँ।
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। भोलिको नेपालको प्रधानमन्त्री नै गगन हो, गगन थापा हो। सर्लाही चारमा त त्यो शङ्कै नगर्नुहोस्, चुनाव जित्नु।
खै उता केपीओलीले म हुँ भन्छ, हर्कले म हुँ भन्छ, बालेन तम तयार छ प्रधानमन्त्रीमा बस्नलाई। कसलाई चाहिँ हामीले मान्ने के?
गगनलाई मान्ने।
गगनलाई मान्ने?
हजुर।
त्यो त 21 गतेले देखाउला।
होइन, त्यो त ढुक्क हुनुहोस् न।
अनि नेपाली कङ्ग्रेसको मत कति आउला जस्तो लाग्छ? सिट कति जति आउला जस्तो लाग्छ?
के अरे 2/3 पुग्ला।
2/3 नेपाली कङ्ग्रेसको।
हामी त्यो आँट गरेर जाने हो नि, हार्छौँ, हामीसँग सिट आउँदैन भनेर काङ्ग्रेस जाने होइन नि। हामीसँग सिट आउँछ, हामी 2/3 ल्याउँछौँ। हिजो पनि ल्याएको हो, आज पनि आउँछ, त्यो पक्का छ, आउँछ।
2/3 नै आउँछ।
हामी जेनजीले परिकल्पना गरे अनुसार जेनजीले जुन चेन्ज ल्यायो नि, त्यो चेन्ज अनुसार चेन्ज भएरै गएका छौँ क्या। गाउँ जाँदा पनि फ्रेस मान्छेहरू नै लिएर गएका छौँ। जेनजीले जे चाहेको थियो त्यो चाहना बमोजिम हामी गाउँ छिरेका छौँ भने हामी किन जित्दैनौँ? पक्का जित्छौँ।
खै कसरी जित्ने हो? गगन थापाले नै हार्छन् भन्दैछन् मान्छेले।
त्यो तपाईँले पत्याउने कुरा होला, हामी पत्याउँदैनौँ। गगन थापाले 100% जित्नुहुन्छ। भोलि पर्सि फेरि पनि तपाईँसँग भेट भयो भने तपाईँ हामी बसेर कुरा गरौँला।
सर्लाहीमा माहौल छ त? सर्लाही 4मा
एकदम एकदम धेरै छ, एकदम धेरै छ।
खै टुरिस्ट उम्मेदवार भन्दैछन् कतिले।
होइन, टुरिस्ट भन्यो होला नि, कतिलाई रिस उठेर भन्यो होला नि, तर टुरिस्ट हो उम्मेदवार गगन थापा होइन। एउटा भिजन र मिसन बोकेर गएको गगन थापा हो र भोलि देशले पाउने प्रधानमन्त्री गगन थापा हो। मिसन अनुसार भिजन अनुसार चल्ने गगन थापा हो। त्यसरी अरूको भरमा त्यो के अरे सामाजिक सञ्जालमा उडेर प्रधानमन्त्री हुन्छु भनेर गएको गगन थापा होइन। देशले जनताले चाहेको भिजन मिसन सबै बोकेको गगन थापा हो क्या। देशलाई चाहिने युवा गगन थापा हो।
त अबको निकास त बालेनले मात्र दिन सक्छ भन्छन्।
ऱ्यापे र ट्यापेहरूले यो देशमा निकास दिएको अहिलेसम्म देखाएको छैन।
ए त्यस्तो।
त्यस्तो हो। एउटा नगरपालिका के अरे काठमाडौँ महानगरपालिकालाई निकास दिन नसक्ने बालेन शाहले देशलाई निकास दिन्छ भनेर हामी कसरी पत्याउने? के गरेको छ अहिले काठमाडौँ महानगरपालिकामा? आफूलाई दिएको 5 वर्ष कार्यकाल त समाप्त हुन नसकिकन एउटा लोभमा फसेर हिँड्ने बालेन शाहले देशलाई केही गर्छ? हामीले पत्याइदिनु पर्ने?
युवा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, होइन कलाकार हुनुहुन्छ।
युवा त म पनि हो यार, ऊभन्दा युवा सबै चिजले खारिएको नेता त हाम्रो गगन थापा हो नि। एउटा गगन थापासँग बसेर बहस गर्न नसक्ने बालेनले यो देश बनाउँछ भनेर हामीले पत्याइदिनु पर्ने? के हो तपाईँ भन्नुहोस् त?
बालेनले भन्नुभयो त म अहिले बोल्दिनँ, हत्याराहरूसँग बहस गर्दिनँ, हत्याराहरूसँग बहस नगर्ने।
जान्नु पर्यो होइन। हत्यारा त ऊ हो, हत्यारा त ऊ हो। एउटा स्ट्याटस लेखेर साना बालबालिकालाई सडकमा आइज भनेर आफू लुक्ने त्यो हत्यारा होइन। अरूलाई हत्यारा भन्न मिल्छ?
केपीओलीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीओलीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
ए बालेनले हो?
हो, किन सडकमा जा भनेर पठाएको? एउटा श्रद्धाञ्जलीसम्म दिन नजाने, एउटा आर्यघाटमा नपुग्ने बालेन चाहिँ बालेन हुन्छ? त्यस्ताले देश बनाउँछ भनेर हामी लाग्नु? पत्याइदिनु पर्ने हामीले सधैँ।
खोइ त तपाईँले पनि 35 वर्षदेखि बनाएको बनाइ हुनुहुन्छ।
यो सबै तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? अघि विश्वप्रकाशले बोलेको सुन्नुभयो होला नि। यो देशमा जति विकास भयो नि, त्यो विकास भनेको नेपाली काङ्ग्रेसको भिजन अनुसार आएको, मिसन अनुसार आएको।
भनेको नेपाली कङ्ग्रेस नभए चाहिँ नेपाली जनता यहाँसम्म पुग्दैन थियो।
नपुग्न सक्थ्यो, नपुग्न सक्थ्यो। आज यो देशका गिरिजा प्रसादहरू, बीपी कोइरालाहरूले जन्माएको हो नि त। यो देशलाई यसरी लानुपर्छ, मिसन भिजन सहित गरेर आएको काङ्ग्रेस हो क्या। आज हिजो अस्ति भर्खरै एउटा जन्माएर आज प्रधानमन्त्री हुन्छु भनेर जन्माएको पार्टी होइन। बीपीले त्याग तपस्या गरेर, गिरिजाप्रसादले दुःख गरेर, मेहनत गरेर यहाँसम्म ल्याएको पार्टी हो क्या यो। हामी जस्ता हजारौँ कार्यकर्ताहरूले बलिदान दिएर आएको पार्टी हो।
तर खै त अहिले तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ।
हिजो भर्खर छैन,
गगन थापालाई सघाउने कोही छैनन्।
सबै छन्, सबै छन्।
प्रकाश मान सिंहदेखि लिएर होइन धनराज गुरुङदेखि लिएर देउवादेखि लिएर कोही पनि छैनन्।
उहाँहरू आफ्नो क्षेत्रमा होइन, उहाँ व्यक्तिको कुरा नगर्नुहोस् न, उहाँहरू आफ्नो क्षेत्रमा खट्नु परेन।
पूर्णबहादुर खड्का।
उहाँको क्षेत्रमा पनि त काङ्ग्रेसको उम्मेदवार छ नि, छैन? ती उम्मेदवारलाई पनि जिताउनुपर्छ। अनि गगनसँग सबै लाग्ने होइन, गगनसँग त जे छ क्षमता, गगन आफ्नो क्षमताले जितेर आउनुहुन्छ।
ठ्याक्कै क्लियर कट कुरा गर्नुहोस्, 21 गते पश्चात देशको सिनारियो के देखिएला, को बन्दैछ प्रधानमन्त्री? ठ्याक्कै भन्नुहोस्।
गगन थापा प्रधानमन्त्रीको बन्नुहुन्छ, गगन थापाले यो देशलाई लिड गरेर जानुहुन्छ। त्यही हो सिनारी, त्यही हेरेर जानुहोस्।
कङ्ग्रेसको सरकार बन्छ
बन्छ, 100% बन्छ।
कि तेस्रो दल बन्ने हो रे कङ्ग्रेस?
फर्स्ट पहिलो दल बनेर यो देशलाई प्रधानमन्त्री गगन थापालाई बनाएर हामी गगन थापाको मिसन र भिजन अनुसार काङ्ग्रेस र यो देशलाई अगाडि बढाएर जाने हो।
रासोपाको हिमले चिर्न सक्छ कङ्ग्रेसले?
मजाले सक्छ। रासोपा हाम्रो लागि, काङ्ग्रेसको लागि केही होइन क्या, नथिङ नथिङ।
नथिङ।
जता गयो त्यतै घन्टी बजिरहेको छ यति बेला।
घन्टी बजाएर केही हुँदैन, भोट भोलि काङ्ग्रेसलाई हाल्छ जनताले। हामीसँग छ जनता, काङ्ग्रेससँग छ।
हेर्नु त बालेनजी प्रधानमन्त्री, भावी प्रधानमन्त्री पूर्वदेखि लिएर सुदूरसम्म पुगिसक्नुभयो।
होला कागजी रूपमा जो पनि बन्न सक्छ, तर भोलि देशले चाहिँ गगन थापालाई बनाउँछ क्या।
ऊ घन्टी यहाँ आवाज आइसक्यो, कता हो?
घन्टी त बजाउनु न, घन्टी पूजा हामी नि मन्दिरमा बिहान बिहान म नि बजाउँछु, पूजा गर्दा तपाईँका बाआमाले नि बजाउनुहुन्छ, त्यो हो नि त कुरा।
आजभोलि कङ्ग्रेसलाई चाहिँ, कङ्ग्रेस एमालेहरूलाई चाहिँ घन्टी बज्यो कि मनमा मुटुमा एकदमै ढ्याङ्ग्रो ठटाइहाल्छ भन्छन् रे।
लाग्दैन लाग्दैन, हामी त्यो भगौडा कैदीको पार्टीको मान्छे, कसैले घन्टी बजाओस् हामीलाई मतलब छैन। रासोपा भनेको हिजो जेल फोरेर भाग्ने भगौडा कैदीको पार्टी हो।
तपाईँले बिहान बिहान पूजा गर्दा आजभोलि घन्टी बजाउनुहुन्छ कि नै?
घन्टी त्यो मैले होइन, मेरा जिजु बाजेदेखिले तपाईँका बाबाले बजाउनुहुन्छ नि के नि।
र एमाले कङ्ग्रेसले बजाउनु छोडेर के एमाले कङ्ग्रेस माओवादीले अहिले घन्टी बजाउँदैनन् रे।
हामी घन्टी हाम्रो मन्दिरको सान हो, हामी बजाउँछौँ, तर रासोपाको घन्टी हामीलाई चाहिँदैन क्या। रासोपाले त्यो घन्टी बोकेर नि हिँड्न पाइँदैन, पाइँदैन।
बोकेर हिँडिसके छापै त्यो छ।
खोसेर समातेर त्यसैले कुट्ने हो। अब त यो धार्मिक आस्थाको कुरालाई लिएर त्यसरी राजनीति गर्न पाइँदैन, त्यो धार्मिक आस्थाको प्रतीक हो त्यो घन्टी।
तपाईँहरूले पनि त रुख बोकेर हिँड्नु भएको छ, कसले सूर्य बोकेर हिँडेको छ
रुख बोकेर हिँडे त रुखले त हामीले कसैले बजाउँछौँ भनेका छैनौँ, के छैनौँ, सबैले घाँस काटेकै छ, हालेकै छ, काठ दाउरा प्रयोग गरेकै छ, बाँकी के चाहियो?
त्यस्तो।
दिएकै छ नि। हामीले किन गरिस् के गरिस् भनेका छैनौँ नि।
हस् हस् हस्,
नेपाली काङ्ग्रेसको अवस्था भनेको अत्याधिक बहुमतले चुनाव जित्छ, अत्याधिक बहुमतले चुनाव जित्छ।
अत्याधिक बहुमत। तपाईँहरूको प्रधानमन्त्रीले नै हार्ने निश्चित छ भन्दैछन् त्यहाँ।
तपाईँ हाम्रो प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री गगन थापा हुने हो, ऊ कहिले हार्दैनन्, हार्दैनन्।
हार्दैन, 4.5ले यसबाट घराएर पठाउने।
सर्लाही 4मा तपाईँ मतको प्याटर्न त हेर्नुहोस्, उसले स्वतन्त्र भएर काङ्ग्रेसको खोल ओढेको कारणले गर्दाखेरि 20,000 मत पाएको थियो। ती काङ्ग्रेसी कार्यकर्ताहरूकै भोट हो, त्यो भोट पनि अब गगनलाई जान्छ। गगनलाई जाँदाखेरि उसको मत भनेको 30,000देखि माथि ल्याएर चुनाव जित्छन्।
गगन थापा र अमरेश सिंह बीच कतिको प्रतिस्पर्धा हुन्छ ठ्याक्कै भन्नुहोस् त?
मलाई लाग्छ 15 र 30 को हुन्छ।
त्यति मतान्तर गगन
15,000 लगभग अमरेशले ल्याउलान्, 30,000 भन्दा माथि गगन थापाले ल्याउँछन्।
भनेको झन्डै झन्डै 15,000देखि 20,000को मतान्तर हुनसक्छ।
हुन्छ, त्यो हेर्नु होला, पछाडि त भेट भयो भने तपाईँहरू क्यालकुलेसन गर्नु होला। 15,000 मत उसको अमरेशको हुनसक्छ, त्यो पनि घन्टीवाला भएर कारणले होइन, अमरेश भएको कारणले, रासपा भएको कारणले आउने होइन त्यो मत। नेपाली काङ्ग्रेसको हिजोको कार्यकर्ता अमरेश भएको कारणले गर्दाखेरि केही मान्छेले भोट हाल्दा उसको 15,000सम्म पुग्ला, 30,000 मत गगन थापाको हुन्छ।
गगन थापा त्यत्रो रिस्क लिएर जानुभएको छ त्यहाँ, कदम कदाचित तपाईँले भने बमोजिम भएन भने तपाईँको त हरिबिजोग हुनेवाला छ नि है।
कसको हरिबिजोग? कसैको हरिबिजोग हुँदा पनि हुँदैन। तपाईँहरूले पछाडि यो फागुनको 24 गते आइ नै हाल्छ, त्यतिखेर चाहिँ सर्लाही 4को हेर्नु होला, 30,000 भन्दा मत बढी ल्याएर गगन थापाले जित्नुहुन्छ भने चाहिँ कसको हरिबिजोग किन हुनु पर्यो? अमरेशको त हुँदैन, मेरो किन हुनु पर्यो?
कङ्ग्रेसले अन्तर्घात गर्दैछ रे भन्ने कुरा आइसक्यो। न देउबा तपाईँहरूबाट सन्तुष्ट, न पूर्णबहादुर खड्का, न धनराज गुरुङ, न यतातिर प्रकाश मानसिंह, अनि कसरी हुन्छ? न विमलेन्द्र निधि।
तपाईँहरू व्यक्तिको कुरा ल्याउँदै नल्याउनुहोस्, यो गलत कुरा नगरेर केही हुँदैन। नेपाली काङ्ग्रेस भनेको साङ्गठनिक पार्टी हो, सङ्गठनको कुरा हुन्छ, छिन्न भिन्न भएकै छैन।
छिन्न भिन्न भयो सङ्गठन।
नेपाली काङ्ग्रेस चार तारा रुख जहाँ छ त्यही नै काङ्ग्रेस हो। त्यो काङ्ग्रेसले कहिल्यै पनि अन्त भोट हाल्दैन। कोही व्यक्तिको कारण रामबहादुर, हरिबहादुर, श्यामबहादुरले के गर्लान् कसो गर्लान् भन्ने मर्डर
कङ्ग्रेसले अन्तर्घात गर्छै गर्दैन, कङ्ग्रेसको भोट यति बेला रासोपामा जान्छ भन्ने छ।
होइन, गर्न चाहेर पनि त्यो अर्थ छैन। काङ्ग्रेसीले कसैले मैले सपोज म काङ्ग्रेसको कार्यकर्ता हो, म काङ्ग्रेसको कार्यकर्तै हुँ, मैले अन्त भोट हालेँ भने पनि जनताले हाल्दैन। अनि मैले अन्त भोट हाल्नु भनेको अर्थ के हुन्छ? हुन्छ कि केही पनि हुँदैन। मेरो एक भोट हो, जहाँ लगेर हाले पनि फरक पर्दैन, यस्तो किसिमको कुरा हुन्छ। त्यस कारणले काङ्ग्रेसीहरूको अन्तर्घात भन्ने शब्दै हुँदैन योचोटि। कोही व्यक्तिको कुरै गर्नुहोस्, रामबहादुर, हरिबहादुर, श्यामबहादुरले कहाँ भोट हाल्छन्, के गर्छन्, त्यो सब चासो छैन। समग्र काङ्ग्रेस एकढुक्का छ र रुखमा भोट आउँछ, बहुमत ल्याउँछ।
तपाईँहरूको भावी प्रधानमन्त्री गगन थापा म नेता होइन सर्लाहीको बेटा बन्न आएको हुँ भनेर भन्नुभएको छ है। भोलिको दिनमा यस्तो नि अवस्था आउन सक्ला, बेटा त टाढाको कुरा हो, नेता समेतै नरहने अवस्था आयो भने चाहिँ के गर्नुहुन्छ?
तपाईँहरूको यही बुझाइ कमजोरी भयो। बेटा नै नेता हो के? बेटा नभई नेता हुन्छ? सर्लाहीको बेटा पनि हो, अब नेता बन्छ। अहिले सर्लाहीको बेटा हो, फागुनको 21 गते पछाडि नेता हो। यसरी बुझ, पक्का देशकै नेता हो।
पक्का। तर देशभरि त रासोपाको लहर छ भन्छन्, पूर्वदेखि लिएर पश्चिमसम्म घन्टी बज्यो भन्छन्, जता जता बालेन त्यता त्यता क्रेज छ भन्छन्।
अब यस्तो हेर्नुहोस्, यो देशमा धेरै खालका मान्छेहरू छन्, कोही ठग, कोही लुटेरा, कोही चाहिँ त्यो यस्ता छन्। त्यस्ताहरूको झुन्ड कता कता छ त्यतातिर नजाउँ है। तर राजनीतिक नेतृत्व, राजनीतिक भनेको खास गरी पहिलेदेखिको नेपाली काङ्ग्रेस, अब मैले नेकपा एमालेलाई पनि विश्वास गर्छु, यो राजनीतिक नेतृत्वको रूपमा लिन्छु, राजनीतिक उसको राजनीतिक दलको रूपमा लिन्छु। र अहिले यो 10 वर्षसम्म जुन माओवादीहरूले चलाए, प्रचण्डलाई पनि नेताको रूपमा लिन्छु। एउटा सिंहदरबार जलाएर त्यसै आफू गाँजा खाएर चाहिँ बस्ने, अर्को चाहिँ त्यो यो सहकारीको दुनियाँ लफडा छन् रे, अब कसको त्यो चाहिँ यो आफ्नो ड्राइभरको केस छ, अर्को केस छ, अर्को त्यो चाहिँ के अरे अर्को त्यो भन्छ नि त्यो उसको पुरा सैनिकको केस छ। यस्ता यस्ता केस भएका मान्छेहरू यो देशमा छन्। तिनको झुन्ड अलिअलि झुन्डिएको होला। वास्तविक राजनीतिक नेतृत्व र राजनीति गर्ने मान्छे भनेको काङ्ग्रेस, एमाले र केही माओवादीमै छन्। यति कुरा बुझ्नुहोस्। त्यो झुन्ड तपाईँहरूले अहिले सोध्नु होला, तपाईँले मलाई विराट अहिले सोध्नु होला,
तपाईँहरूले उनीहरूलाई त्यस्तो भन्ने, उनीहरूले चाहिँ तपाईँहरूलाई हत्यारा भनिसके, कङ्ग्रेस र एमाले हत्या गरे, नरसंहार गरे भन्दैछन्।
काङ्ग्रेस र एमाले नरसंहार हत्या गरे भनेदेखि त्यो त हामी त तयार छौँ। के गर्नु पर्यो भने न्यायिक छानबिन हुनु पर्यो, कसले हत्या गरेको हो त्यो कानुनी कठघरामा।
रमेश लेखक र केपी शर्मा ओलीले हत्याको जिम्मा लिनुपर्छ भनेर भन्दैछन् के यति बेला।
कसले भनेको यो कुरा? यो कसले भनेको?
बालेन शाह, बालेन्द्र शाह, रासोपाका सबै पक्षधरहरू
बालेन शाह, बालेन्द्र होइन, बालेन्द्र शाह, सुन्नुहोस्, ठिक छ, त्यसको उत्तर कसरी गर्नुपर्छ भनेदेखि बालेन शाहले त्यो भनेदेखि बालेन अहिले वर्तमान मन्त्रीहरू कतिजना राजीनामा दिएर घन्टीबाट चुनाव उठेर गएका छन्?
नेपाली जनताले भन्दैछन् यति बेला।
4 जना। ती 4 जना मान्छे मन्त्रीहरू छन्। सर्वशक्तिवान मन्त्री परिषद थियो, त्यसले उनीहरूलाई किन कारवाही गरेन? पहिलो प्रश्न। त्यो मन्त्री परिषदले निर्णय गरेर यिनीहरू हत्यारा उनीहरूले कारवाही गर्न सक्नु कारण के हो? अहिले उसको के अरे मन्त्री परिषद छोडेर घन्टी बोकेर चाहिँ चुनावमा जाने, उनीहरू नै हत्यारा भन्ने, अनि कारवाही किन नगरेर छानबिन आयोग किन गठन नगरेको? त्यसपछि त्यो आयोगबाट उनीहरूलाई कानुनी कठघरामा किन नल्याएको? यो प्रश्न छ उनीहरूलाई। यो प्रश्न, यो 19 जनाको हत्या भनेको 76मा आर्मी पुलिसदेखि लिएर सबै मान्छेहरू छन्, तर वास्तविक 23 गतेको हत्या 19 जना भएको छ।
76, 19 होइन,
त्यो हत्याको पूर्ण रूपमा दोषी बालेन शाह र रवि लामिछाने हुन् र घन्टी पार्टी हो।
केपी ओली हो रे, रमेश लेखक हो।
केपी ओली ठिक छ, केपी ओली हो भनेदेखि कानुनी कारवाही हुनु पर्यो, कानुनी कारवाही हुनु पर्यो केपी ओलीलाई। कानुनी कारवाही जब उनीहरू आफै बसेको अहिले घन्टी पार्टीबाट चुनाव उठ्ने, त्यस पछाडि आएर घन्टी पार्टीको सरकार बनाउने, अनि फलानु हत्यारा हुने त्यही घन्टी पार्टीको मान्छेले भन्ने, अनि घन्टी पार्टीवालाले चाहिँ कारवाही नगर्ने भए पछाडि यो हामी कसरी, तपाईँ हामी कसरी पत्याउने यो कुरा केपी ओली हो भनेर? तपाईँ पत्याउनु।
ल अन्त्यमा भनिदिनुहोस् के हुन्छ फागुन 21 मा के हुँदैछ,
फागुन 21 गते चुनाव हुन्छ, अत्याधिक बहुमतको साथ नेपाली काङ्ग्रेस रुख चिन्ह जित्छ, गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ।
लेखेर राखौँ है त, नोट गरेर राखौँ।
लेखेर राख्नुहोस् अथवा दिमागमा राख्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्।
हस्, धन्यवाद।
हस् हस्, thank you.
के छ माहौल कस्तो छ? नेपाली कङ्ग्रेसको जेनजी युवती हुनुहुन्छ तपाईँ होइन, नेपाली कङ्ग्रेसको माहौल के देख्नु भएको छ?
नेपाली काङ्ग्रेसको माहौल एकदमै धेरै राम्रो छ, एकदमै सोचेको भन्दा पनि धेरै राम्रो छ। तपाईँहरूले देख्नु पनि भएको छ। यो अहिले जुन चुनावी अभियान भइरहेको छ होइन, भेलाहरू भइरहेको छ, जो जताततै पनि काङ्ग्रेसले चाहिँ जित्छ भनेर एकदमै त्यो प्रचार प्रसार पनि भइरहेको छ होइन। पहिलाको भन्दा एकदमै धेरै राम्रो पनि छ, सुध्रिएको काङ्ग्रेस छ होइन। अनि त्यो नेतृत्वमा एउटा गगन थापा आउनु भएको छ, पार्टीले सभापति पाएको छ, एकदमै धेरै राम्रो छ। हामी त एकदमै धेरै खुसी छौँ पनि।
नेपाली कङ्ग्रेस सुध्रिएको कङ्ग्रेस भन्न मिल्छ यसलाई?
मिल्छ मजाले, सुध्रिएको कङ्ग्रेस नै हो।
तर यो कङ्ग्रेस त झन् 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 दलदलमा फस्दै गयो भनिएको छ। अब यो पार्टीभित्र त झन् अन्तर्घात हुन सक्ने सम्भावना बढ्यो भनिएको छ। क्लस्टर बाई क्लस्टर एउटा कङ्ग्रेस उम्मेदवारलाई अर्को कङ्ग्रेसले हराउने सम्भावना बढ्यो भनिएको छ नि।
यस्तो हो, बिल्कुल होइन, त्यो कुरा बिल्कुल होइन। एउटा राम्रो र सही नेतृत्वलाई कसैले पनि त्यो हावा कुराको भरमा, हावा मिडियाको भरमा, हावा प्रचार प्रसारको भरमा कसैले पनि हराउन सक्दैन। र अब लाग्ला एउटा नेतृत्वमा आउँदै गर्दाखेरि गगन थापा जस्तो व्यक्ति यहीँनिर काठमाडौँ उठ्नुपर्ने व्यक्ति उहाँ सर्लाहीमा गएर किन उठ्नुभयो, उहाँले त चुनाव हार्नुहुन्छ, अमरेशसँग किन के अरे ऊ भिड्न जानुभएको भन्ने जस्तो त्यो नराम्रो समाचार चाहिँ आइरहेको छ नि जुन, त्यो बिल्कुल होइन। उहाँ एउटा सही नेतृत्व पनि हुनुहुन्छ, देशलाई एउटा निकास दिने व्यक्तित्व हुनुहुन्छ। त्यो भएको भएर उहाँलाई कसैले पनि हराउन सक्दैन।
सर्लाही 4मा गगन थापा हार्नुहुन्न।
अह, हार्नुहुन्न। अनि अमरेशजीसँग गगन थापालाई तुलना गर्न पनि मिल्दैन।
डाक्टर अमरेश कुमार सिंहको क्षेत्र हो त्यो, पटक पटक त्यो क्षेत्रमा उहाँले जित्नु भएको, यस पटक पनि उहाँको सम्भावना प्रबल छ भनेर उहाँको दाबी, उहाँको समर्थकहरूको दाबी हो। यो अवस्थामा एउटा टुरिस्ट उम्मेदवारको रूपमा गगन थापाकै शब्द प्रयोग गर्दा टुरिस्ट उम्मेदवारको रूपमा त्यहाँ जानुभएको गगन थापा तपाईँहरूको भावी प्रधानमन्त्री कसरी जित्ने आधार के छ? 1 2 3 भन्नुहोस् न।
यस्तो आधार के छ भन्दाखेरि एउटा टुरिस्ट भन्न मिल्दैन, किनभने उहाँ पनि एउटा नेपालमा बस्नु भएको व्यक्ति हो। राम्रो नेतृत्व गर्छु म चाहिँ पार्टीलाई मात्र नभएर देशलाई पनि एउटा सही दिशामा लान सक्छु भनेर एउटा नेतृत्वमा उभिनु भएको व्यक्तिलाई कसैले पनि हराउन सक्दैन। त्यो मान्छे त्यो नेतृत्व टुरिस्ट पनि हुन सक्दैन। र उहाँले
तर उहाँले नै भनेको भाषा हो के, उहाँले स्वर्णिम वागले तनहुँमा उड्दै गर्दा टुरिस्ट बन्नुभएको थियो भनेपछि उहाँ आफै आज टुरिस्ट बन्न जानुभएको छ सर्लाही काठमाडौँको मान्छे
यस्तो हो, अब उहाँसँग प्रतिस्पर्धा यहाँनिर उहाँले नै भन्नुभएको छ, म काठमाडौँमै चाहिँ चुनावी मा भिड्दै गर्दाखेरि मसँग प्रतिस्पर्धा गर्ने व्यक्ति नै भएन, त्यो हिसाबले गर्दाखेरि म सर्लाहीमा गएको हो भनेर हाम्रो गगन कुमार थापाले नै भन्नुभएको छ नि। त्यो भएर एउटा जित भनेको एउटा प्रतिस्पर्धा गरेर जितेको जितलाई पो जित भनिन्छ त, होइन र?
भनेको उहाँ काठमाडौँ 4मा सहजै जित्न सक्नुहुन्थ्यो।
मजाले। अब यहाँ
अनि भावी प्रधानमन्त्रीलाई त्यत्रो रिस्क किन लिएको त? सर्लाहीमा हार्नुभयो भने त सक्यो त तपाईँहरूको।
कहाँ सकिन्छ, हार्नु नै हुन्न र कहाँ सकिन्छ, सकिँदै सकिँदैन। यस्तो एउटा न्युजमा एउटा समाचारमा कोही व्यक्तिले चाहिँ अब यो चाहिँ मेरो क्षेत्र हो, अरू कोही आउँदाखेरि चाहिँ उसले चाहिँ हक जमाउन पाउँदैन, ऊ चाहिँ नेतृत्वमा जान सक्दैन, उसलाई म हराएरै छोड्छु जसरी नै एनी how भनेर त हुँदैन नि त। उहाँलाई एउटा सारा संसारले, एउटा नेपाली काङ्ग्रेसका सारा जनताले चाहिँ एउटा समर्थन गरेर त्यो स्थानमा पार्टी सभापति बनाइसक्नु भयो। अब देशको प्रधानमन्त्री मजाले बनाउनुहुन्छ। मैले भनिसकेको छु, मैले धेरै मिडियामा पनि भनिसकेको छु, पार्टीको सभापति आदरणीय व्यक्तित्व गगन कुमार थापा नै हुनुपर्छ भनेको थियो, त्यो लागिसकेको छ। अब भावी प्रधानमन्त्री देशलाई निकास दिन सक्ने एउटा सही नेतृत्व चाहिँ गगन थापा जस्तो व्यक्ति चाहिएको छ। उहाँ देशको प्रधानमन्त्री हुनुपर्छ। उहाँलाई कसैले पनि हराउन सक्दैन, कसैसँग तुलना नगर्नुहोस् उहाँलाई।
देशको प्रधानमन्त्री त बालेन शाह अरे, बालेन्द्र शाह।
हे भगवान्, तपाईँ अब बालेन शाह भन्नुहुन्छ, अब यस्तो हो, उहाँको कुरा काटेको जस्तो हुन्छ होइन। अब सबैले एउटा ठाउँबाट राम्रो राम्रो काम गर्दै गर्नुहुन्छ, तर बालेन शाह र गगन थापालाई चाहिँ त्यसरी तुलना गर्नै मिल्दैन क्या। मैले भनिसकेँ, कसैसँग पनि गगन कुमार थापालाई तुलना गर्नै मिल्दैन।
होइन, हामीले तुलना गरेको होइन कि यति बेला सामाजिक सञ्जालमा देखिएको माहौल जुन छ नि, जता गयो त्यतै रासोपा, जता गयो त्यतै घन्टी, जता गयो त्यतै बालेन रविको चर्चा छ के।
यस्तो सुन्नुहोस्, पक्नुहोस्, रवि र बालेनजीको चर्चा चाहिँ सामाजिक सञ्जालमा एउटा पोस्ट लेखेर जुन युवाहरूलाई अलिकति आकर्षक पार्ने तरिकाले एउटा स्ट्याटस लेख्दैमा चाहिँ त्यो नेतृत्व चाहिँ के भन्छ, देशलाई निकास दिन सक्छ, त्यो नेतृत्व चाहिँ प्रधानमन्त्री बन्न सक्छ भनेर कसरी विश्वास गर्न सक्छौँ हामी?
पोस्टको आधारमा मात्र होइन, बालेन शाह जहाँ पुग्दैछन् त्यहाँनिर दसौँ हजारको भिड जम्मा हुँदैछ। जनकपुरमा देख्नु होला झन्डै झन्डै लाखौँ पुगेको थियो, झापामा देख्नु होला झन्डै झन्डै लाखौँ पुगेको थियो, र दूरदराज सुदूरपश्चिममा समेत 10,000 5,000 जताततै भिड छ। त्यो आधारमा भने हामीले
त्यो क्रेज होला। अब कार्यकर्ता त भइहाल्छन् अलिकति।
तर गगनजीसँग छैन त्यो।
अब
आजको दिनमा गगन थापा त्यहाँ उभिँदै गर्दा 1-1.5 हजार मान्छे पनि पुग्न गाह्रो छ त्यहाँ।
होइन, तपाईँले त बिल्कुल गलत कुरा गर्नुभयो। गगनजीसँग किन नहुनु, कति धेरै छौँ हामी सारा संसारको सबै ठाउँमा मिडियामा, हरेक मिडियामा हेर्नुहोस्, हरेक सामाजिक सञ्जालमा हेर्नुहोस् होइन, उहाँहरूको अब बालेनजीको र चाहिँ रविजीको त्यो जुन पोस्टमा चाहिँ कमेन्ट गर्ने युवा र एउटा गगनजीलाई नै समर्थन गर्नुपर्छ, सही नेतृत्व नै गगनजी जस्तो नै व्यक्ति चाहिँ हाम्रो देशलाई चाहिएको छ भन्ने युवाहरू धेरै छन् क्या, धेरै नै छन्। गगन दाई भनेको गगन दाई नै हो, ब्रान्ड भनिसकेँ मैले।
ब्रान्ड,
ए एकदम ब्रान्ड हो, पार्टीको ब्रान्ड अनि देशको पनि ब्रान्ड हो।
यो ब्रान्डले जित्ने आधार त के होला त भन्नुहोस् न।
जित्ने आधार भनेको एउटा जनताहरूको भरोसालाई चाहिँ मध्यनजर गर्दै जेनजी युवाहरूको आवाजलाई देखि लिएर जनभावनादेखि लिएर हरेक कुरालाई चाहिँ समेटेर उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वस्त छु म चाहिँ।
जेनजीहरूको माग मुद्दा उहाँले सम्बोधन गर्नु सक्नु होला?
अब यस्तो हुन्छ, अब नेतृत्व गर्छु भनेर हिँडिरहेको व्यक्तिलाई सबैले समर्थन पनि गर्नुपर्छ होइन, अनि त्यो पनि हो। अनि अर्को कुरा भन्दाखेरि जे अब यो जुन नेतृत्वमा पुगिसकेपछि तत्कालै नगर्नु होला, तर बिस्तारै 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 त उहाँले त्यो काम त गर्नु भइहाल्छ नि।
जेनजीको यो पुरै विध्वंस नै गरेको चाहिँ कङ्ग्रेस र एमाले हो भन्छ।
त्यो होइन, त्यो कहाँ हुन्छ यस्तो। अब जेनजी पनि कस्तो खालको जेनजी, परिचालित जेनजी कि रियल जेनजी भन्ने दुईवटा हुन्छ होइन, एउटा पोजिटिभ एउटा नेगेटिभतर्फ। अब नेगेटिभ तर्फ उसले गर्नेले चाहिँ अब विध्वंस नै बनाए होइन। अब पोजिटिभ गर्नेले त अब त्यहाँनिर त्यो आन्दोलनमै गएनन्, सामाजिक सञ्जालबाट आफूले समर्थन गरे। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो नेपाली कङ्ग्रेस र एमाले भनेर भन्नुभयो, त्यो चाहिँ अब केही व्यक्ति खराब त हुन्छन् नै, पार्टीमा पनि केही व्यक्तिहरू खराब हुन्छन्, त्यो पार्टीको व्यक्तिहरू मात्र खराब भन्न मिल्छ, व्यक्तिलाई दोष दिन मिल्छ, तर पार्टीलाई नै दोष दिन मिल्दैन।
अन्तिममा के हुन्छ ल, फागुन 21 मा के हुन्छ?
फागुन 21मा निर्वाचन हुन्छ। निर्वाचनमा चाहिँ अत्यधिक बहुमतले चाहिँ विजयी हुनुहुन्छ आदरणीय पार्टी सभापति गगन कुमार थापा। उहाँ चाहिँ अब भारी मतले विजय गराइदिनु हुन पनि म सम्पूर्ण मतदाताहरूलाई आफ्नो अमूल्य मतको सही सदुपयोग गर्नुहोला। एउटा नेतृत्व सही ठाउँमा पुग्दाखेरि देशको विकास मात्र नभइकन हरेक कुराहरू चाहिँ देशमा विकास हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो अमूल्य मतको चाहिँ सही सदुपयोग गर्नुहोस्, राम्रोसँग भोट हालेर उहाँलाई जिताउनुहोस्। प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन होइन, रबिन होइन, चाहिँ हाम्रो गगन कुमार थापालाई चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु म चाहिँ। सम्पूर्ण, म मात्र होइन, सम्पूर्ण नेपाली कङ्ग्रेसका जनतादेखि लिएर अरू पार्टीका व्यक्तिहरूले पनि गगन कुमार थापा आइदिए हुन्थ्यो, देश चलाइदिए हुन्थ्यो, उहाँले नेतृत्व गर्दै हुन्थ्यो भन्ने एकदमै भित्रदेखि नै के भन्छ चाहना छ र चाहनु भएको छ क्या।
चाहना छ। हस्, धन्यवाद।
Thank you.
के छ माहौल, कस्तो छ नेपाली कङ्ग्रेसको भन्नुहोस् त ठ्याक्कै?
यो देशैभरि सबैभन्दा कसैको माहौल राम्रो छ भने त्यो नेपाली काङ्ग्रेसको।
सबैभन्दा राम्रो, रासोपा भन्दा नि राम्रो।
हजुर, रासोपा त नेपाली काङ्ग्रेसको तुलनामा गणनामै आउँदैन।
के भन्नुहुन्छ तपाईँ? सामाजिक सञ्जालले हेर्नुहुन्न क्या?
यस्तो सामाजिक सञ्जाल तपाईँको भिडले तय गरेको नीति र नेतृत्व फरक हुन्छ होइन। नेपाली काङ्ग्रेस तपाईँको चाहिँ जो 2003 सालबाट जन्मदै आजसम्मको इतिहासमा आउँदै गर्दा देशको धेरै आन्दोलन र धेरै समयहरूलाई चाहिँ नेतृत्व गर्दै देशलाई विकासको समुन्नति बनाउनुपर्छ भनेर आएको पार्टी हो। त्यसरी कुनै एउटा भिडबाट आएको पार्टीसँग नेपाली काङ्ग्रेसको तुलना हुँदैन।
तर सामाजिक सञ्जाल हेर्ने हो भने, युवाहरूको मनस्थिति यति बेला बुझ्ने हो भने त जताततै रासोपाले घन्टी बजाइसक्यो भन्दैछन्, बालेन अबको प्रधानमन्त्री हो भन्दैछन् नि।
होइन, यो भिडले भनिरहँदाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने बालेनले नेतृत्व गरेको समय, बालेनले नेतृत्व गरिरहेको चाहिँ मुद्दाहरू कहाँ पुगे भन्ने कुरा हो। हिजो बालेनले नेतृत्व गर्दै गर्दाखेरिको जिएनजी आन्दोलनमा बालेन न तपाईँको कहीँ उपस्थित भए, न तपाईँको कुनै घटनाक्रमलाई सान्त्वना दिए, न कुनै बिरामीलाई कहीँ गएर सान्त्वना दिए, न ती जिएनजी आन्दोलनबाट आएको मुद्दाहरूलाई चाहिँ नेतृत्व गरेर अगाडि बढे। यो बालेन भन्ने व्यक्ति चाहिँ कुनै एउटा भिडले प्रधानमन्त्री बनाउँदै, भिडले चाहिँ नेतृत्व बनाउँदै नेतृत्व जन्मन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ।
अब तपाईँहरूको उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार गगन थापा सर्लाही 4 जानुभएको छ, त्यहाँ जित्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न? नजित्दै गर्दाखेरि यो तपाईँहरूको पार्टीको अवस्था कता जाला त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्दै हुनुहुन्छ होला। के देख्नु भएको छ सर्लाही 4मा?
तपाईँहरू एउटा कुरा के ढुक्क हुनुहोस् भने नेपाली काङ्ग्रेसको वर्तमान पार्टी सभापति गगन कुमार थापा फागुन 21 गतेको निर्वाचनपछि पहिलो निर्वाचित नेपाली काङ्ग्रेसको सांसद कोही देखिन्छ भने त्यो गगन कुमार थापा नै देखिन्छ। तपाईँहरूले आज देखिएको जस्तो सर्लाही 4मा गगन कुमार थापा सर्लाही 4का जनताहरूले नेपालको समुन्नति र नेपालको भविष्यको लागि 20,000 भन्दा माथि मतान्तरले चाहिँ गगन थापा निर्वाचित भएर आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
20,000 बढी मतान्तर।
हजुर,
त्यहाँ त अमरेश कुमार सिंहको पकड छ भनिएको छ, त्यो क्षेत्र नै अमरेश कुमार सिंहको एकलौटी हो भन्छन्
होइन, क्षेत्र त कुनै एउटा व्यक्तिको एकलौटी हुँदैन, त्यहाँको जनताले निर्धारित गर्ने कुरा हो। हिजो गगन थापा त्यो भूमिमा नटेक्दै गर्दाखेरि अमरेश कुमार सिंहको एक छत्र थियो होला, एकलौटी थियो होला, तर आज गगन कुमार थापा त्यहाँको बेटा र यो देशको चाहिँ नेता बनिसकेपछि अमरेश कुमार सिंह गगनको तुलनामा काहीँ मतान्तरको छेउमा आउँछन् जस्तो पनि मलाई लाग्दैन।
नेता। तर है तपाईँले भने जस्तो गगन थापा चाहिँ नि म नेता होइन बेटा बन्न आएको हुँ भन्नुभएको छ। त्यो क्षेत्रमा वास्तवमा अब नेता टाढाको कुरा हो होइन, बेटा टाढाको कुरा हो, नेतै नरहने अवस्था आयो भने चाहिँ के हुन्छ?
नेता नरहने अवस्था कुनै पनि हालतमा आउँदैन। तपाईँ एउटा कुरा के कुरा कोट गरिराख्नुहोस् भने आज म यो बानेश्वरको सनराइज ब्याङ्कमा बसेर बोलिरहँदाखेरि तपाईँसँग सम्भवतः भेट भयो भने म फागुन 21 पछि पनि यही कुरा गर्नेछु। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको वर्तमान सभापति गगन कुमार थापा देशैभरबाट सुरक्षित हुँदाहुँदै पनि सर्लाही 4 जानुभएको छ। उहाँले मधेसको मुद्दालाई, मधेसको भूमिलाई समुन्नत बनाउनकै लागि गगन कुमार थापा मधेस झरेको हो भन्ने कुरा तपाईँहरू विश्वास रहनुहोस्। र गगन थापा त्यहाँबाट निर्वाचित भएर आइसकेपछि मधेसलाई र मधेसको मुद्दालाई विस्तृत रूपमा उहाँले अगाडि बढाएर आज नेता स्थापित हुनुभयो र भोलिको दिनमा त्यहाँको बेटा स्थापित हुनुहुन्छ भन्ने कुरा 100% विश्वास छ।
के हुन्छ गगन थापाले जित्दाखेरि उहाँले गर्ने प्रथम काम चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
गगन कुमारले जित्दाखेरि तपाईँको हामीले नेपाली काङ्ग्रेस पार्टी अहिले बदल्यौँ, अब देश बदल्छौँ भनेर जुन एउटा मुद्दा लिएर हिँडिरहनु भएको छ, पहिलो काम तपाईँको चाहिँ देशमा रहेका विभिन्न कुरीतिहरू छन्, विभिन्न कुसंस्कारहरू छन्, तिनलाई निर्मूल गर्ने काम गगन थापाको पहिलो एजेन्डा हुनसक्छ।
जेएनजीका मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ उहाँले?
जीएनजीको मुद्दा त तपाईँले सोसल मिडिया तपाईँ आफै चलाएर हिँडिरहने मान्छे, तपाईँले हेर्नुभयो भने यो देशको जीएनजी आन्दोलनमा पुरानो रहेको पार्टीहरूले पहिलो कसैले चाहिँ आत्मसम्मानका साथ त्यसलाई अगाडि बढाएको, त्यो एजेन्डालाई आत्मसमर्पण गरेको छ भने त्यो गगन कुमार थापाले नै गरेको हुन्।
तर यो जेएनजी आन्दोलनमा विध्वंस नै कङ्ग्रेसले मचायो भनिएको छ, एमाले मचायो भन्दैछन्।
होइन, त्यो त अघि तपाईँले भने जस्तै आज देशलाई चाहिँ जुन अवस्थामा आइपुग्यो त्यो चाहिँ नेपाली काङ्ग्रेस र एमाले ल्यायो र आजको भिडले गगन थापालाई चाहिँ गगन कुमार थापालाई नभइकन बालेन्द्र शाहलाई आजको भिडले प्रधानमन्त्री बनाउँछ भन्ने कुरा र देश काङ्ग्रेसले बिगार्यो भन्ने कुरा उस्तो उस्तै हो।
अच्छा, अन्त्यमा भनिदिनुहोस् फागुन 21 गते के हुन्छ?
फागुन 21 गते हामी विश्वस्त छौँ, नयाँ नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले लिएर आइसकेको छ। त्यसै गरी नयाँ चाहिँ भिजनका साथ देशलाई समुन्नत बनाउनको लागि नेपाली काङ्ग्रेस पार्टी पहिलो पार्टी भएर आउँछ र देशको भविष्य सुनिश्चित गर्छौँ भन्ने हाम्रो विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।